Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ दरमखोला हाइड्रो इनर्जी लिमिटेडमा चाहिँ हजुरले कसरी आफ्नो आइपिओ भर्न सक्नुहुन्छ भनेर चाहिँ मैले हजुरहरूलाई सिकाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो आज चाहिँ दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओको पहिलो दिन हो, जसमा चाहिँ हजुरले इन्फर्मेसन चाहिँ हेर्न सक्नुहुन्छ, जसमा आवेदकको सङ्ख्या चाहिँ 1.19 गुणाले चाहिँ बढी भइसकेको छ है त। आवेदन दिने किता चाहिँ जुन 3,47,460 थियो, अनि त्यसमा चाहिँ आवेदककै सङ्ख्या 17,000 भइसकेपछि त्यो चाहिँ 1.19 गुणाले चाहिँ त्यो चाहिँ बढी भएको छ है त। यदि हजुरले यो आइपिओ भर्नु भएको छैन भने चाहिँ यो आइपिओ भर्न एकदमै नै सजिलो छ। हजुर यसको लागि चाहिँ मेरो सेयरमा लगइन गर्नुपर्ने हुन्छ। हजुरको इन्टरफेस यस्तो देखाउँछ। त्यसपछि हजुरले माई एएसबीमा जाँदा चाहिँ यहाँ एप्लाई फर इस्युमा चाहिँ नो रेकर्ड्स फाउन्ड भनेर चाहिँ यस्तो देख्न सक्नुहुन्छ। सो यस्तो देखाउनुको कारण के हो भन्दा चाहिँ हजुरले यहाँ करेन्ट इस्युमा गएर दरमखोला हाइड्रो इनर्जी लिमिटेडलाई हजुरले यसरी क्लिक गर्नुभयो भने चाहिँ यहाँ इस्यु टाइप भनेर हजुरले देख्न सक्नुहुन्छ है। अनि यहाँ इस्यु टाइपमा चाहिँ रिजर्भ फरेन इम्प्लोइमेन्ट भनेर लेखेको छ है त अहिलेको लागि। यसले के भन्न खोजेको छ भन्दा यो चाहिँ अहिलेको लागि चाहिँ वैदेशिक रोजगारमा जानुभएको सबैको लागि मात्रै खुल्ला हो, नेपाली जनताको लागि यो अझै पनि खुल्ला भएको छैन है त। नेपाली जनता भन्न खोजेको कि जो नेपालमा अहिले बसेर आफ्नो कामहरू गरिराख्नु भएको छ उहाँलाई चाहिँ यो आइपिओ चाहिँ भर्खरको लागि चाहिँ खुल्ला छैन। तर केही दिनमा यो आइपिओ अझै पनि रिजर्भ भएर अनि टार्गेटेड क्षेत्र जुन कि गुल्मी र बागलुङ, दरमखोला भन्ने चाहिँ त्यो एरिया भनेको गुल्मी र बागलुङको एरियामा पर्छ। सो त्यसले गर्दा चाहिँ त्यो प्रभावित क्षेत्र भनेको चाहिँ गुल्मी र बागलुङ एरियाको मान्छे जो बागलुङमा अथवा गुल्मीमा बसेर आफ्नो डिमेट एकाउन्ट अथवा आफ्नो मेरो सेयर एकाउन्ट जसको त्यो ठाउँबाट लिएको छ अथवा त्यो ठाउँमा बनाउनु भएको छ अथवा त्यो ठाउँको हजुर बासिन्दा हुनुहुन्छ भने चाहिँ उहाँले मात्रै यो आइपिओ भर्न सक्नुहुन्छ है। चाहिँ यो आइपिओ चाहिँ normal Nepali all over the Nepal चाहिँ खोलिदिएको छैन है त। जस्ट दुईटा क्याटेगोरीको लागि खोलिदिएको छ, जुन चाहिँ एउटा फरेन इम्प्लोइमेन्ट अनि अर्को चाहिँ बागलुङ जिल्ला र गुल्मी जिल्लाका सर्वसाधारणलाई मात्रै हो है त। यदि सबै गरेर गुल्मी जिल्ला र बागलुङ जिल्लाका मान्छेहरूले पनि यो आइपिओ भर्नु भएन भने बल्ल मात्र सबैको लागि खुल्ला हुन्छ। तर त्यस्तो केस चाहिँ हुँदैन, किनभने यस्तो थोरै किताको आइपिओहरू चाहिँ एकदम छिटो नै भरिने गर्छ, जसले गर्दा चाहिँ यो जेनरल पब्लिकको लागि खुल्ला होला जस्तो चाहिँ मलाई लाग्दैन। जस्ट यस्तै रिजर्भ टाइपको इस्यु टाइपलाई चाहिँ यो खोलिदिएको हुन्छ है त। सो यदि हजुर गुल्मी जिल्ला अथवा बागलुङ क्षेत्रमा हुनुहुन्छ भने चाहिँ यो आइपिओ केही दिनमा नै हजुरको लागि चाहिँ एभाइलेबल हुन्छ। तर करेन्टली चाहिँ यो जस्ट वैदेशिक रोजगारमा जो जो हुनुहुन्छ उहाँको लागि मात्रै एभाइलेबल छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई केही पनि कन्फ्युजन छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ। अनि यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.